संसदमा भएको मात्रै होइनन्, संसद बाहिर रहेका दलहरू जस्तै विप्लवदेखि लिएर राष्ट्रिय जनमुक्तिदेखि लिएर सङ्घीय लिमन राष्ट्रिय मञ्चदेखि लिएर सबैबाट एउटा लिखित सहमति पत्र माग्नु पर्थ्यो। सरिता गिरीलाई जुन प्रकारको हाम्रो पार्टीले कारवाही गर्छ, ती त्यो एमालेका पनि, ती कम्युनिस्ट पार्टीका पनि छन्, ती काङ्ग्रेसका पनि छन्, ती राप्रपा जो जुन पार्टीका छन् तिनीहरूलाई पनि निलम्बन गर्नुपर्छ भने राजेन्द्र महतो र उपेन्द्र यादवको अनुहार देख्दा गाली गर्ने त्यो जनमत अहिले चाहिँ त्यो के भन्छ खोला ठुलो चाहिँ बाढी आउँदाखेरि जुन त्यो खोलाले आफ्नो धार नै परिवर्तन गरे जस्तो त्यो।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। आज हामी विशेष गरिकन राजनैतिक समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य आङ्काजी शेर्पा। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
एकदम धन्यवाद।
हजुर, अब सर्वसम्मत नयाँ नक्सा संविधान त संशोधन भइसकेको छ होइन, यो विषयमा अब सारा नेपालीहरूले खुसियाली मनाइरहेको छ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम यो हाम्रो राष्ट्रिय स्वाधीनताको विषय हो हैन। नेपालको सम्भवतः राजनीतिक इतिहासमा यदि कुनै विषयवस्तुमा सबै पार्टी एक ढिक्का भएर उभिएको यो पहिलो इतिहास हो र संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बिचमा जुन एकता देखियो, एउटा हाम्रो आन्तरिक राष्ट्रिय जुन राष्ट्रियता बिचमा जुन एकता प्रदर्शन गर्यो, जसको कारण हामीले बाह्य शक्तिसँग पनि लड्ने एउटा विश्वास पनि, आत्मविश्वास पनि हामीमा विकास भएको छ। त्यस कारण चाहिँ म एकदम खुसी छु र आम नेपाली जनताको चाहिँ आकाङ्क्षा पनि त्यही थियो र अब हामीले त्यो नक्सालाई एक प्रकारको वैधानिकता दिएकोमा म पनि एकदम खुसी छु।
हजुर, अब यो विषय त धेरै नै उठिरहेको छ, फेरि पनि मैले जोड्न चाहेँ होइन, तपाईँको पार्टीको माननीय सरिता गिरीज्यूले त बहिष्कार गरेर निस्किनु भयो होइन, अब यो विषयमा उहाँको त व्यापक पहिलादेखि नै आलोचना त भइरहेको छ होइन, के भन्नुहुन्छ तपाईँ यो विषयमा चाहिँ?
अब सरिता गिरीले उठाएका तीनवटा फरक फरक विषयहरू छन्।
उहाँले यथेष्ट प्रमाण बिना नै संविधान संशोधन भयो भन्ने खालको कुरा राख्नु भएको छ,
त्यही त दुईटा कुरामा हाम्रो विमति छैन, हाम्रो पार्टीको पनि विमति छैन। पहिलो कुरा बहुभाषिक सदन, बहुभाषिक चाहिँ प्रणालीमा जानुपर्छ, त्यसमा हाम्रो विमति रहेन। अनि ऋषि धमलासँगको अन्तर्वार्तामा यो देशका चाहिँ शासकले यो देश चाहिँ बेचेर खाएको हो भन्ने कुरा पनि हाम्रो विमति रहेन। तर अब जे प्रकारले पनि हाम्रो भूमि अतिक्रमण गरेको भूमि नेपालमा फर्काउनको लागि यो जुन के अरे हाम्रो नक्सालाई वैधानिकता दिने जुन कानुनी प्रक्रिया थियो त्यो चाहिँ गर्नुहुन्न, त्यो चाहिँ रोकिनुपर्छ भन्ने प्रकारको संशोधन प्रस्ताव दर्ता गर्यो। त्यो संशोधन प्रस्ताव दर्ता गर्नका लागि, फिर्ता गर्नका लागि हामीले चाहिँ पार्टीको चाहिँ संसदीय दलले उसलाई आदेश दियो। संसदीय दलको आदेश नमानेपछि संसदीय दलले चाहिँ कारवाही गर्ने सम्मनको चाहिँ पत्र उसलाई पत्रचार गर्यो। त्यही कारण त्यो सन्दर्भमा चाहिँ सरिता गिरी असाध्यै चाहिँ यो सरिता गिरीको राम्रो काम होइन, यो आम नेपाली जनताको भावनामा ठेस पुग्ने काम गर्यो, पार्टीको चाहिँ निर्देशन उल्लङ्घन गर्ने काम गर्यो। त्यही कारण यो चाहिँ सरिता गिरीको काम चाहिँ यो दुईवटा कुरामा चाहिँ हामी सहमत राख्दैनौँ।
तर योभन्दा अगाडि चाहिँ आङ्काजी शेर्पाले चाहिँ सरिता गिरीलाई समर्थन गरेको देखियो भन्ने खालको पनि अभिव्यक्तिहरू पाइरहेको छ होइन, अहिले चाहिँ माफी पनि माग्नुभयो भन्ने कुरा पनि छ नि।
छैन, मैले भनेको दुईवटा कुरा हो। मैले व्यक्तिलाई अथवा कुनै चिजलाई समर्थन गर्ने भनेको त्यसको इस्युजलाई हेर्ने हो, उसले उठान गर्ने मुद्दालाई हेर्ने हो होइन। मैले बहुभाषिक नीतिलाई चाहिँ उसले उठाएको बहुभाषिक नीतिलाई मैले समर्थन गरेँ, किन म पनि बहुभाषिक अभियन्ता हुँ होइन। अनि देशका चाहिँ दौरा सुरुवाल लाउने पहाडे ब्राह्मणहरूले देश बेचे होइन, अनि जनजाति र के अरे मधेसीहरू चाहिँ पटक पटक अग्नि परीक्षा किन दिनुपर्ने, यस्तो अभिव्यक्तिहरू विगतमा उठेको र उसले पनि त्यो कुरा उठाएको हुनाले त्यसमा मेरो समर्थन। तर पछिल्लो मैले भने नि नक्सा संशोधनको विपरीत होइन, त्यसलाई चाहिँ बहिष्कार गर्ने काम उसले गर्यो, त्यो चाहिँ उसले चाहिँ एउटा राष्ट्रवादी चरित्र उसले त्यो प्रदर्शन गरेन।
हजुर, अब धेरै नेपालीहरूले उहाँलाई चाहिँ भारतीय दलाल भनेर आरोप लगाउनु भएको छ, उहाँ भारतीय दलाल नै हो त?
अब उहाँलाई भारतीय अब अलिकति चाहिँ यो नक्साको विरोधमा लाग्ने बित्तिकै भारतीय दलाल उहाँलाई भन्ने हो भने भारतलाई नै भूमि बेच्नेहरूले के भन्ने हो फेरि? त्यो पनि एउटा शब्द त हामीले हेर्नु पऱ्यो नि। अब भारतीय दलाल भनेको त असाध्यै राष्ट्रघातीको चाहिँ एकदम अन्तिम चाहिँ एउटा चरणको शब्द हो होइन। त्यसो भए महाकाली सन्धि गर्ने देउबालाई के भन्ने होला, त्यसपछि केपी ओलीलाई के भन्ने होला, माधव नेपाललाई के भन्ने होला, पशुपतिलाई के भन्ने होला, मनमोहन अधिकारीलाई के भन्ने होला। इभन अहिलेको हाम्रो वर्तमान राष्ट्रपति हाम्रो के अरे विद्यादेवी भण्डारी जसले चाहिँ महाकाली सन्धिमा समर्थनमा भोट हालेको थियो, उहाँले के भन्ने होला? त्यही कारणले चाहिँ ठिक छ, अब भन्न पाइयो किनभने उहाँको चरित्र त्यही ढङ्गले गरियो। यद्यपि चाहिँ उहाँलाई मात्र नभएर यो दलाली चाहिँ शब्द अन्य चाहिँ देश बेचुवाहरूलाई पनि लाग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर, अब सरिता गिरीज्यूको चाहिँ घरमा चाहिँ विरोध स्वरूप चाहिँ गेट फुटाइयो, त्यहाँनिर कालो झन्डा गाडियो होइन, उहाँलाई देश निकाला गर्नुपर्छ भन्ने खालको आवाजहरू आएका छन् होइन। तर अब त्यस्तै कुरा गर्ने हो भने चाहिँ अब सुजाता कोइरालाले दिनुभएको अभिव्यक्ति सँगसँगै मन्त्री पद्मा तुला अर्यालले दिनुभएको अभिव्यक्तिमा पनि त जुन भूभागहरू छ अतिक्रमण भएको त्यो त भारतकै हो भन्ने खालको त्यो पनि त सुनिन्छ नि, र त्यसको चाहिँ खासै व्यापक आलोचना नभएको हो कि यो के हो खास,
आर्याल। अब त्यही हो, मैले भने नि, अब सरिता गिरीले राम्रो काम त गरेन, तर सरिता गिरी जस्तै नराम्रो काम गर्ने सरिता गिरी मात्र होइनन्, पद्मा अर्याल पनि हुन्, सुजाता कोइराला पनि हुन्, आशा राउत पनि हुन्। तिनीहरूको दैलोमा चाहिँ किन चाहिँ लात हानेन होइन, सरिता गिरीको मात्रै किन हान्यो, यो चाहिँ अलिक सोचनीय विषय हो।
यो किन भयो होला जस्तो लाग्छ तपाईँलाई?
खास त हान्नुहुन्न, किन कानुनले दण्डित गर्ने हो, पार्टीले चाहिँ कारवाही अगाडि बढाउँछु भनेपछि फेरि त्यो ढङ्गले चाहिँ नि एउटा उद्धत चाहिँ जुन जमात गरेर त्यहाँ जुन प्रकारको चाहिँ हत्कण्डा अपनायो त्यो आफैमा ठिक होइन। तर सरिता गिरीले मात्र किन गर्ने त, गरेपछि अब पद्मा अर्यालको घरमा पनि गर्नु पर्यो, सुजाता कोइरालाको पनि गर्नु पर्यो। अब उहाँहरू अलिकति नै उच्च जाति चाहिँ यहाँका पहाडे ब्राह्मणका चाहिँ शाखा सन्तान परे, देशका चाहिँ ठुल्ठुला पार्टीका चाहिँ नेता कार्यकर्ता परे भन्नुहुन्छ भने त्यो पनि अन्यथा हुन्छ। मैले त के भन्छु भने ल ठिक छ, अब सरिता गिरीको चाहिँ उसमा घरमा जनताको भावना विपरीत, राष्ट्रवादीको विपरीत चाहिँ अभिव्यक्ति दिएकोमा त्यत्रो आक्रोश व्यक्त गर्यो भने अब देश बेच्ने अब हाम्रो के अरे केपी ओली महाकाली सन्धि गर्ने केपी ओलीलाई घरै भत्काउनु पर्ने हुन्छ होइन, किनभने उहाँलाई त महाकाली सन्धिमा त पक्षमा हस्ताक्षर गर्छ। अब हाम्रो के अरे शेरबहादुर देउवाको उहाँ बुढा नीलकण्ठको त अब घरै नभत्का हुन्न, त्यसको विरुद्धमा बोल्ने होइन, राष्ट्रको पक्षमा नबोलिकन चाहिँ उसको भारतको पक्षमा बोल्ने मानिसले त्यत्रो सजायको चाहिँ भागीदार हुन्छ भने त अब भारतलाई नै यो जग्गा अतिक्रमण गर भनेर चाहिँ दिने होइन व्यक्तिहरूको त घरै भत्काउनु पर्ने स्थिति आउँछ। अब त्यस्तो खालको चाहिँ युवा जमात फेरि निस्किन्छ कि निस्किँदैन, अथवा हिजो कालो झन्डा चाहिँ गाड्ने, सरिताको घरमा कालो झन्डा गाड्ने ती युवा जमातले त्यो साहस गर्न सक्छ कि सक्दैन, अर्को प्रश्न खडा हुन्छ।
भनेपछि यो जातिवादमा गयो हो, जातिवादी।
हो, मैले भने नि नेपालमा के अरे दण्डहरू पनि जातको आधारमा फरक फरक छन् होइन। हिजो राणाकालमा आदिवासी जनजातिहरूले गल्ती गर्यो भने उसलाई मृत्युदण्ड सुझाइन्थ्यो, तर बाहुनहरूले चाहिँ गल्ती गर्यो भने बाहुन मारे पाप हुन्छ भनेर चाहिँ उनीहरूलाई मृत्युदण्ड नदिने, उनीहरूलाई चाहिँ चारपट्टि मुडुल्ने होइन, उनीहरूलाई चाहिँ जेल राख्ने काम चाहिँ हिजो टङ्कप्रसाद आचार्यको पालादेखि हो। र अहिले पनि हाम्रो रेशम चौधरी जेलमा थुनिया छ, 43,000 जनताले चाहिँ मध्येको रेशम चौधरी ऊ थारूको चाहिँ छोरा भएको हुनाले अनि त्यस्तै अपराधीको चाहिँ गतिविधिमा लागेका ब्राह्मण चाहिँ माननीयहरू अहिले चाहिँ खुल्लाम खुल्ला हिँडिराखेको छ। कतिवटा चाहिँ बाहुन नेताहरूले त्यस्तो चाहिँ यौनजन्य हिंसा गरे तापनि उनीहरूलाई चाहिँ चट्ट चाहिँ अदालतले सफाइ दिएर उनीहरूलाई अहिले माननीय पद चाहिँ खुवाइराखेका छन्,
हजुर, अब पार्टीले चाहिँ माननीय सरिता गिरीज्यूलाई चाहिँ पार्टीको चाहिँ सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको छ भन्ने हल्ला पनि आइरहेछ नि, यो के हो खास?
निष्कासन गरेका छन्। अहिलेसम्म सरिता गिरीलाई हामीले त्यो उसले दिएको प्रस्तावलाई फिर्ता गर्नका लागि संसद दलबाट चाहिँ उसलाई के अरे लिखित चाहिँ पत्र गएको हो र लिखित पत्रमा के लेखेको छ भने यदि संशोधन फिर्ता नभएमा आवश्यक कारवाही हुनेछ भन्ने कुरा लेखेको छ। त्यसपछि त्यो लगत्तै पछि चाहिँ हाम्रो चाहिँ के अरे डाक्टर बाबुराम भट्टराईजी पनि गोर्खातिर र उपेन्द्रजी पनि उता तराईतिर जानुभएको हुनाले तत्काल यसको बारेमा निर्णय गर्न सके। किन भन्दाखेरि आम नेपाली जनता र पार्टी कार्यकर्ताको भावना चाहिँ यस्तो पार्टीको व्हिप उल्लङ्घन गर्ने, पार्टीको निर्देशन नमान्ने मान्छे पार्टीमा बस्नुहुन्न र आम नेपाली जनताको भावना विपरीत र एउटा राष्ट्रको विपरीत जुन प्रकारको गतिविधि उसले गरेर यसले सिङ्गो पार्टीलाई बदनाम गराउँछ, त्यस कारणले चाहिँ सरिता गिरीलाई चाहिँ कुनै पनि हालतमा अब पार्टीमा स्थान दिनुहुन्न, उसको चाहिँ साधारण सदस्य समेत नरहने गरेर निलम्बन हुनुपर्छ भन्ने चाहिँ आम कार्यकर्ता र आम नेपाली जनताको चाहिँ नि भावना हो।
तपाईँहरूको होइन अब यो एउटा संविधान संशोधन त भइसकेको छ होइन, अब 275 सदस्य प्रतिनिधि भएको होइन, 258 जनाले चाहिँ भोट गरे, अब त्यो 4 जना त निलम्बित हुनुहुन्छ होइन। अनि त्यस्तै गरी अब सरिता गिरीज्यूले त सिधै बहिष्कार गरिहाल्नुभयो र अन्य बाँकी रहेका सांसदहरूले चाहिँ विभिन्न कारणहरू देखाएर उपस्थित पनि हुनुभएको छैन होइन। यो हिसाबले उहाँहरू चाहिँ मौन बसेर चाहिँ यसको विरोध गर्नुभएको हो कि भन्ने बुझ्न सकिन्छ कि सकिँदैन?
एकदम एउटा खस भाषामा उखान छ, मौन रहनु पनि एक प्रकारको समर्थन हो होइन। त्यस कारणले जुन प्रकारको यो जुन भारत अतिक्रमणको विरुद्धमा एक शब्द नबोलिकन होइन चुप लागेर बस्नु, अनि त्यसपछि संसदमा चाहिँ त्यसको त्यो अतिक्रमण भूमि फर्काउनका लागि जुन नक्सा अनुमोदन हुने बेलामा त्यहाँ चाहिँ विभिन्न बहानामा अनुपस्थित हुनु, यो नैतिक रूपले उनीहरू पनि राष्ट्रघाती नै हुन्।
मेरो परिभाषामा ती सबै राष्ट्रघाती हुन्। कदम कदाचित कोही मान्छे शारीरिक रूपमा अशक्त र अस्वस्थ छन् भने पनि कमसेकम उसले चाहिँ सभामुखलाई सम्बोधन गरेर यो ऐतिहासिक चाहिँ के अरे सदनमा चाहिँ यसको बारेमा छलफल हुँदैछन्, हामी शारीरिक चाहिँ अस्वस्थताको कारण आउन सकेन, यद्यपि हाम्रो चाहिँ मत चाहिँ यो संशोधनको पक्षमा छ है भनेर एउटा लिखित चाहिँ नै होइन निवेदन पठाइदिएको भए पनि इतिहासमा यसको समर्थन उनीहरू थियो भन्ने त देखिन्छ नि होइन।
हजुर,
मैले के कति पनि भन्यो भने संसदमा भएको मात्रै होइनन्, संसद बाहिर रहेका दलहरू जस्तै विप्लवदेखि लिएर राष्ट्रिय जनमुक्तिदेखि लिएर सङ्घीय लिमन राष्ट्रिय मञ्चदेखि लिएर सबैबाट एउटा लिखित सहमति पत्र माग्नु पर्थ्यो। ल तपाईँहरूको पनि यसमा के छ त धारणा होइन, तपाईँहरू पनि सहमत छ भने त्यो सहमति एउटा चाहिँ चिठी चाहिँ नेपाल सरकारलाई पठाइदिनु पर्यो। एउटा सर्वदलीय झन् यो सहमति छ र हाम्रो बिचमा यहाँ न सदनमा भएको दल र सदन बाहिर रहेको दलहरू सबैको बिचमा चाहिँ एउटा हाम्रो चाहिँ ऐक्यबद्धता छ है भन्ने एउटा राम्रो सन्देश जान्थ्यो नि। त्यस कारण ती माननीयहरू अब हाम्रो विगतमा चाहिँ के छ भन्दाखेरि जब एउटा राष्ट्र सङ्कटको घडीमा एउटा महत्त्वपूर्ण विधेयकहरूमा के अरे भोटिङ्स हुँदाखेरि यहाँका माननीय पुरुष माननीयहरू सुत्केरी भत्ता खाएर चाहिँ के अरे ब्याङ्ककमा चाहिँ पान्तारे होटलमा सुतेको पनि विगतको कहानी तितो चाहिँ सत्य छ। त्यही कारणले चाहिँ यी माननीयहरूको चरित्र, यी माननीयहरूको चाहिँ पृष्ठभूमिहरू छानबिन गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ जसले चाहिँ यो राष्ट्रवादी चाहिँ यो के अरे संविधान संशोधनमा जो मान्छे आउनु सकेन, जसले चाहिँ आफ्नो सहमति जनाएन, ती सबैहरूलाई राष्ट्रघातीको किताबमा राखिनुपर्छ। त्यो र सरिता गिरीमा कुनै अन्तर छैन र सरिता गिरीलाई जुन प्रकारको व्यवहार र जुन प्रकारको दण्ड गर्यो ती पार्टीहरूले पनि त्यस्ता माननीयहरूलाई तुरन्त चाहिँ आफ्नो पदबाट निलम्बन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो चाहिँ उहाँले मौनतामा विरोध गरिरहेको भनेर बुझ्न सकिन्छ होइन तपाईँले भनेअनुसार?
ठिक छ, मैले भने नि बिमारी भएर त नआउँदा पनि उहाँहरूको त लिखित त सक्छ नि, हाम्रो विगतमा चलन छ।
पत्राचार गर्नु
ल के अरे सभामुखलाई के अरे सम्बोधन गरेर ल है भोलि सरकार चाहिँ के अरे चाहिँ एक दुई मतले सरकार राख्ने अथवा ढल्ने उसो मतदान हुन्छ होइन। अनि त्यस्तो अब अवस्थामा आउनु नसक्यो भने आफ्नो मत चाहिँ यहाँ छ भनेर त उसले जाहेर गर्छ नि त। त्यो प्रक्रियाबाट उनीहरू जान सक्छ। त्यतिसम्म पनि गरेन, एउटा लिखित प्रचार गर्ने पनि काम गरेन र बेकारमा चाहिँ बहानाबाजी गरेर त्यहाँ उपस्थित नभएपछि सर्प पनि मरेन लट्ठी पनि भाँचेन। यो नीति गर्ने चाहिँ यिनीहरू राष्ट्रघाती हुन्। त्यस कारण मैले भने नि सरिता गिरीलाई जुन प्रकारको हाम्रो पार्टीले कारवाही गर्छ ती त्यो एमालेका पनि ती कम्युनिस्ट पार्टीका पनि छन्, ती काङ्ग्रेसका पनि छन्, ती राप्रपा जो जुन पार्टीका छन् तिनीहरूलाई पनि निलम्बन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेछ।
राष्ट्रघात। हजुर, अब पार्लियामेन्टमा प्रचण्डले भन्नुभएको थियो होइन, राजतन्त्रले गुमाएको भूमि चाहिँ गणतन्त्रले फिर्ता गर्दैछ है, यो विषयमा चाहिँ नेपाली जनताहरूलाई भ्रममा नपारौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ नि, यो हो?
अब मैले अघि नै भने नि यो भूमि बेच्ने चाहिँ राजतन्त्रको पालादेखि सुरु भएर गणतन्त्रको प्रचण्डकै पालामा पनि अरू तिन चाहिँ बेचिसक्यो।
हजुर,
त्यस कारणले देश बेच्ने चाहिँ यहाँका चाहिँ राजा महाराजा र अहिलेका चाहिँ यो दौरा सुरुवाल लाएर हिँड्ने पहाडे ब्राह्मणहरू अनि जहिले पनि आरोप चाहिँ नि मधेसी र जनजातिलाई लगाइरहने यो विगतको चाहिँ चरित्र हो। एक अर्कालाई आरोप प्रत्यारोप गरेर पानी माथिको ओभानो प्रचण्डले पनि नभए हुन्छ, केपी ओलीले पनि नभए हुन्छ, इभन काङ्ग्रेसले पनि नभए हुन्छ। हामीलाई थाहा छ सुगौली सन्धिमा राजा महाराजाको प्रतिनिधित्व गर्दै शेखर उपाध्याय के अरे काभ्रेका एकजना बाहुनले हस्ताक्षर गरेर त्यत्रो हाम्रो भूभाग नै टिस्टादेखि कहाँ कहाँ हामीले भारतलाई बुझायौँ। पछि त्यो कुरालाई फेरि थप जाने खुम्चाउने गरेर महाकाली सन्धि भयो, जहाँ हामी चाहिँ महाकाली पूर्व हाम्रो चाहिँ भूभाग बन्ने ठाउँमा अब महाकाली चाहिँ भारत र नेपालको सीमा र त्यसको पानी आधी आधी हुने खालको सन्धि दियो र यथार्थमा त्यो पानी पनि आधी आधी भएन। आज चाहिँ तपाईँले एउटा के अरे लेख पढ्नुभयो भने माथिबाट हवाई चाहिँ माथिबाट चाहिँ खिचेको फोटोमा त्यो महाकालीको 75% चाहिँ पानी भारततिर चाहिँ लगेको छ र नेपालतिर चाहिँ सायद मेरो विचार बिरलै चाहिँ 25% पनि पानी आइराख्यो। यस्तो खालको पानीको चाहिँ बाँडफाँड पनि अझ असन्तुलन होइन प्रकारको छ। त्यस कारणले चाहिँ त्यसपछि अब तपाईँ कोशी सन्धिको कुरा गर्नुहोस्, टनकपुर गर्नुहोस्, त्यसमा चाहिँ गिरिजाका परिवारदेखि लिएर काङ्ग्रेसदेखि लिएर त्यहाँ मलाई जहाँसम्म लाग्छ यो देशमा शासनमा पुगेका कुनै पनि पार्टी, चाहे त्यो राजा हुन्, शाहवंशीय राजा हुन्, चाहे त्यो चाहिँ राणा वंशीय राजा हुन्, अथवा अहिले चाहिँ पछिल्लो अवस्थामा बहुदलीय व्यवस्थाका चाहिँ छोटे राजा हुन्, अथवा चाहिँ अहिले गणतान्त्रिक राज्य स्थापना भएका चाहिँ कम्युनिस्टका चाहिँ छोटे राजा हुन्, यी हात चोखो छैनन्, यिनीहरू सबै देश बेचुवा राष्ट्रघाती हुन्। र हाम्रो राजेन्द्र महतोले भने जस्तै आम नेपाली जनताको चाहना के छ भन्दाखेरि यस्तो राष्ट्रघातीहरूलाई, देशको चाहिँ ढुकुटी लुट्ने भ्रष्टाचारीहरूलाई आम नेपाली जनताको चाहना के छ भने टुडीखेलमा सर्वसाधारण जनताको अगाडि रुखमा झुन्डाएर गोली हानेर मार्नुपर्छ भन्ने प्रकारको त्यस्तो आक्रोश चाहिँ मान्छेको जनताको भावनामा छ। प्रचण्डजी हिजो के अरे आफूलाई सर्वहाराकरण गरेर आफ्नो चाहिँ सबै के अरे सिरीखुरी पार्टीलाई जिम्मा दिएर पार्टीबाट वार्षिक रूपमा चाहिँ 3000 रुपियाँ चाहिँ लुगा भत्ता लिने प्रचण्डको अहिले एउटा घडीको दाम नै 8 लाख पर्छ, सुत्ने खाट नै 9 लाखको पर्छ। अनि त्यो प्रचण्डले भनेको कुरा जनतालाई पत्याउने पनि एउटा आधार त हुनु पर्यो नि।
हजुर, यहाँको पार्टीको वरिष्ठ नेता राजेन्द्र महतोले चाहिँ भन्नुभएको थियो होइन, म पनि प्रधानमन्त्री भएर देखाउँछु भन्ने होइन, यो कतिको चान्सेस छ?
चान्सेस छ। मलाई जहाँसम्म लाग्छ हिजो राजेन्द्र महतो, उपेन्द्र यादवले जुन प्रकारको अभिव्यक्ति दियो नि, अहिलेसम्म हामीलाई यस्तै प्रचण्डले, यस्तै केपी ओलीले, यस्तै काङ्ग्रेसका जन के अरे उनीहरूले हामीमाथि एक प्रकारको राष्ट्रघाती भ्रम छरिराखेको थियो होइन, छरिराखेको थियो र त्यसलाई चाहिँ हामीले सही ढङ्गले पनि चिन्न सकिराखेको थिएन, यथार्थ ढङ्गले पनि चिन्न। तर हिजो जब हामीले मधेसका चाहिँ सम्पूर्ण के अरे मधेसका चाहिँ नेताहरूले, हाम्रा पार्टीभित्र भएको मधेसी नेताहरूले निःशर्त त्यो चाहिँ के अरे नक्सालाई पास गरियो। त्यति मात्र होइन, राष्ट्रिय भावनालाई ओतप्रोत जुन अभिव्यक्ति दियो नि, त्यसले त साँच्चै आम जन 3 करोड नेपाली जनतालाई के फिल भएको छ भने यो देशको सच्चा चाहिँ के अरे राष्ट्रभक्त चाहिँ नेता त उपेन्द्र यादव र चाहिँ राजेन्द्र महतो नै रहेछ। मधेसी नेता जसलाई हामीले अहिलेसम्म गाली गर्दै आयौँ होइन, यो चाहिँ के अरे यो सीमा चाहिँ नाकाबन्दीको नाममा जुन प्रकारको हामीले गाली गर्दै आयौँ, हामी त गलत रहेछौँ। साँच्चै भनौँ भने त राष्ट्रभक्तले चाहिँ ओतप्रोत मान्छे त यिनीहरू रहेछन् भन्ने कुरा त हिजो देखियो नि त। त्यस कारणले चाहिँ त्यो जनमत हिजो चाहिँ के अरे राजेन्द्र महतो र उपेन्द्र यादवको अनुहार देख्दा गाली गर्ने त्यो जनमत अहिले चाहिँ त्यो के भन्छ खोला ठुलो चाहिँ बाढी आउँदाखेरि जुन त्यो खोलाले आफ्नो धार नै परिवर्तन गरे जस्तो त्यो सबै पानी अहिले चाहिँ यता चाहिँ के अरे उसको के अरे उपेन्द्र यादव र राजेन्द्र महतोको पक्षमा गएको छ। र भोलि त्यो जनताले यो आजको यो ऐतिहासिक दिनलाई स्मरण गरेर यिनीहरू चाहिँ अब जित्नुपर्छ है, योले नै अब यो देशको शासन चलाउनुपर्छ र यो राजा महाराजा र यो दारासोला लाउनेले बेचेको चाहिँ जग्गा अब यिनीहरू यो मधेसी धोती लाउनेले चाहिँ फिर्ता गर्न सक्छ भन्ने विश्वास जनतामा पला भने त मध्य भने चाहिँ यो सरकार गठन गर्ने यो देशको प्रधानमन्त्री कुन समय के कुराले छेक्छ र?
नहोला भन्ने छैन।
होइन, पुरा चान्स छ।
हजुर, अब जस्तै होइन माननीय सरिता गिरीजीको चाहिँ जुन अभिव्यक्तिले गर्दा, व्यवहारले गर्दाखेरि चाहिँ सिङ्गो पार्टी पनि आलोचित त बनिरहेको छ होइन। र अब यो हिसाबले चाहिँ मैले तपाईँलाई यो हिसाबले क्वेसन गर्न चाहेँ कि तपाईँ पनि पार्टीको निकट मानिस हुनुहुन्छ, केन्द्रीय सदस्य, यो हिसाबले उहाँले चाहिँ अहिले चाहिँ आफ्नो विचारहरू कस्तो दिइरहनु भएको छ, कस्तो खालको अभिव्यक्ति दिन चाहनु भएको छ यो विषयमा चाहिँ?
होइन, अब सरिता गिरी मात्रै होइन, अब तपाईँको त्यस्तो खालको सरिता गिरीको चरित्र भएको व्यक्तिहरू टन्न छन्। अब झन् अहिलेको सत्तारूढ पार्टीभित्र 70 करोड भ्रष्टाचार गर्नेहरू अहिले पनि जिउँदैछन्, छैनन्? 33 किलो सुन खाने पनि छन्, तिनीहरू राष्ट्रघातीभन्दा कम त छैन, त्यो तिनीहरू सरिता गिरीभन्दा कम त छैन। यत्रो चाहिँ महामारीको बेलामा चाहिँ स्वास्थ्य उपकरण खरिदमा चाहिँ नीतिगत भ्रष्टाचार गर्ने अहिले पनि जिउँदैछन् होइन। त्यस कारणले ती सबै राष्ट्रघाती हुन्। अब सरिता गिरीलाई चाहिँ उसको एउटा चाहिँ भनाइ के छ भन्दाखेरि सरिता गिरीको एउटा भनाइप्रति चाहिँ अलि पछिल्लो अलिकति स्पष्ट चाहिँ उसले पार्न खोजेको के भन्दाखेरि नेपालको भूमि फर्काउने कुरामा उसको पनि सहमत छ, तर जुन नेपालको नक्सा अहिलेको सरकारले बनायो त्यो नक्साको मूल आधार के हो त? सुगौली सन्धिलाई आधार मानेर हामीले माग्ने हो कि अथवा पछि चाहिँ महाकाली सन्धिपछि गरेको चाहिँ उसलाई चाहिँ आधार मानेर चाहिँ त्यो फिर्ता माग्ने हो र त्यो प्रमाण चाहिँ हामीले स्पष्ट नपारिकन यो नक्सा चाहिँ संशोधन गर्नुहुन्न भन्ने टाइपको कुरा चाहिँ उसले गरेको मैले सुन्दछु। यद्यपि मैले भने नि यति बेला चाहिँ जनभावना त्यो होइन, होइन होला, अब कमी कमजोरी होला, महाकाली सन्धिकोमा जाने कि यता उसमा जाने भन्ने कुराहरू चाहिँ हामी चलाउँदै गरौँ। कमसेकम अहिले चाहिँ यो नक्सा जेसुकै होस्, हाम्रो दावा, हाम्रो प्रमाणले जे जति दावा हामीले गर्न सक्छौँ त्यति दावा चाहिँ गरिहालौँ भन्ने चाहिँ पक्षमा हामी छौँ होइन।
त्यो चाहिँ गर्नु।
अब यसमा चाहिँ कहाँ के मिलेन, अब यसमा चाहिँ केपी ओलीलाई नङ्ग्याउनको लागि एक प्रकारको चाहिँ हामीले भूमिका खेल्ने कुरा होला, तर त्यो पक्षमा हामी जानुहुन्न। अहिले चाहिँ सिङ्गो चाहिँ राष्ट्र एक ढिक्का भएको बेलामा यस्ता चाहिँ झिना मसिना कुरामा चाहिँ लाग्नुहुन्न भन्ने पक्षमा म छु।
हजुर
तर अब यहाँ चाहिँ के पनि एउटा षड्यन्त्र चाहिँ केपी ओलीको देखियो भन्दाखेरि अब यो के अरे प्रमाण जुटाउनको लागि, सङ्कलन गर्न लागि एउटा विज्ञ समूह गठन गरेको छ।
हजुर,
अब यहाँ एउटा गम्भीर प्रश्न खडा भयो, यो विज्ञ समूह त हिजो नक्सा बनाउनुभन्दा अगाडि गठन गरेर उसले चाहिँ सङ्कलन गरेको प्रमाणको आधारमा संशोधन प्रस्ताव ल्याउनु पर्ने। अब नेपालको एउटा राजनीतिक तह, राजनीतिक रूपमा चाहिँ एउटा चाहिँ उच्च तह भनेको चाहिँ संसदले हो, जसले संविधानदेखि लिएर चाहिँ कानुन बनाउने अधिकार राख्दछ। उसले नै अब यो नक्सा हाम्रो हो, यस्तो चाहिँ भूमि यो भूमि हाम्रो हो भनेर उसले चाहिँ अनुमोदन गरेर पठाएको नक्सा भोलि चाहिँ विज्ञ समूहले यो नक्सालाई त प्रमाण जुट्दैन, हाम्रो नक्सा त यहाँ होइन, हाम्रो नक्सा त यहाँ त आइपुग्छ भन्न थाल्यो भने फेरि यो नक्सा चाहिँ हामी के वापस लिने? त्यही कारणले यो प्रक्रिया उल्टो भयो। त्यसैले हाम्रो मान्यता विज्ञ समूह गठन गर्नुहुन्न भन्ने कुरा हो। र यदि केपी ओलीले अब संसदबाट यो नक्सा पास भएपछि केपी ओलीको अगाडि त अब एउटै कुरा छ, त्यो भनेको वार्ता। कि वार्ता गर्नु पर्यो कि प्रधानमन्त्रीको कुर्सी छोड्नु पर्यो। हाम्रो पार्टीले भनिसक्यो कि सक्छ भने अब तिमीलाई चाहिने हतियार हामीले दिइसक्यौँ, कानुनी रूपमा चाहिँ वैधानिकता प्रदान गरिसक्यौँ नक्सालाई, यो नक्साको आधारमा तिमी दिल्लीमा गएर वार्ता गर, सक्दैन भने तिमी कुर्सी छोड, हामी वार्ता गरेर यो भूमि हामी फर्काउँछौँ भन्ने त हाम्रो नेताहरूले भनिसक्यो नि त।
दुईटामा एउटा गर्नु।
त्यस कारणले चाहिँ अब केपी ओलीले यता इन्डियासँग गएर वार्तालाई ढिलो बनाउनुको लागि त्यो प्रक्रिया अलिक ढिलो बनाऊ, अब त एउटा अड्काउने त चाहियो नि, त्यो वार्तालाई अलिक ढिलो गर्ने काम अब संसदले पास गरिसक्यो, अब के गर्ने त, के कारणले ढिलो गर्ने भन्दाखेरि यता चाहिँ यो के अरे विज्ञ समूहले ऊ गर्दैछ, यहाँ सङ्कलन गर्दैछ, प्रमाण जुटाउँदैछ भन्ने, अनि एक वर्ष दुई वर्ष लम्ब्याउँदा लम्ब्याउँदा उसको चाहिँ सायद जीवनकाल पनि समाप्त हुन्छ होला अथवा उसको चाहिँ प्रधानमन्त्रीको कार्यकाल पनि समाप्त हुन्छ होला, त्यसपछि यो लन्टैबाट मुक्त भयो।
विज्ञ समूह बनाइदियो, गर्दैछ, हुँदैछ, भन्दैछ।
हामीले के आम नेपाली जनताले यत्रो चाहिँ के अरे भनौँ न समर्थन गरेर नक्सा पास गरे, यद्यपि हाम्रो मनमा सानो प्रश्न चिन्ह खडा छ, हामी त्यो भन्न चाहनौँ होइन, तर बाध्य भएर कहिलेकाहीँ यो कुरा भन्नुपर्ने हुन्छ कि केपी ओलीको कार्यकालमा केपी ओलीले यो चाहिँ भूमि फर्काउँछ भन्ने कुरामा चाहिँ नेपाली जनतालाई तपाईँले एउटा चाहिँ साधारण सडकमा हिँड्ने जनतालाई तपाईँले सोध्यो भने आम जनतालाई सायद मेरो दुईजना चाहिँ नेपाली जनताले पनि केपी ओलीले भूमि फर्काउँछ भन्नेमा विश्वास गर्न सक्दैन, किनभने केपी ओली नै त्यो हो जसले चाहिँ राष्ट्रघाती महाकाली सन्धिमा उसले प्रतिपक्षमा रहेर पनि उसको भोट हालेको थियो।
हजुर, भनेपछि अब यो जुन संविधानमा त अब आइसक्यो अतिक्रमित जग्गाहरू होइन, अब यहाँले भनिहाल्नुभयो केपी ओलीको अब चाहिँ कार्यकालमा नआउला भन्ने खालको कुरा पनि गर्नुभयो, तर यो वास्तवमै यो भूमि चाहिँ फिर्ता होला कि नहोला कस्तो लाग्छ तपाईँलाई?
हजुर होइन, मैले भने नि किन नहुने, यो भूमि हाम्रो फिर्ता हुन्छ जब यदि हामी नेपालीहरू नेपालमा रहेका सम्पूर्ण दलहरू एक ढिक्क भएर भारतसँग हामी वार्ता गर्न सक्नु पर्यो। यहाँ त हामीले किन यो भूमि फिर्ता गर्न सकेनौँ भन्दाखेरि विगतमा हाम्रै शासकहरूले आफ्नो कमी कमजोरी लुकाउनका लागि भारतसँग असाध्यै चाहिँ आत्मविश्वासका साथ कुरा राख्न सकेका छैन क्या।
छैन।
यो भारतसँग मैले न्यु खोजेँ भने भोलि मेरो प्रधानमन्त्रीको कुर्सी पो जाला कि होइन, भोलि म माथि यस्तो पो होला कि भन्ने चिन्ताले यिनीहरू चाहिँ पछाडि सरेको हो। साँच्चै अब एउटा विश्वास के हो भन्दाखेरि भारतसँग वार्ता गर्न अब हामीले खुट्टा कमाउनु पर्दैन, किनभने नेपालमा रहेको सम्पूर्ण दलहरू समर्थन गरिसक्यो। म त अहिले पनि भन्छु, प्रतिबन्धित अवस्थामै रहे तापनि विप्लवले पनि एउटा चाहिँ के लिखित वक्तव्य जारी गर्नुपर्छ, कुमार लिङ्गदेनले पनि एउटा लिखित वक्तव्य जारी गर्नु, केपी पालुवाङले पनि एउटा लिखित वक्तव्य जारी गर्नु पर्यो कि सरकारको यो जुन नक्सा पारित गर्ने कुरामा उहाँहरूको पार्टीको चाहिँ अवधारणा के हो भनेर लिखित गर्नु। त्यसले के हुन्छ भनेपछि जसले वार्ता गर्न गए तापनि मसँग 3 करोड नेपालीको समर्थन छ र मसँग नेपालमा भएको सम्पूर्ण दलको समर्थन छ भने एउटा उसको आत्मविश्वास त बढ्ने भयो नि।
हजुर,
त्यही कारण त्यो आत्मविश्वासका साथ गयो भने हुनसक्छ। के अरे चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्यो नि त, केपी ओलीसँग त्यो वार्ता गर्ने चाहिँ क्षमता छैन भने मलाई चाहिँ पठाइदियो, म वार्ता गर्छु। तर सरिता गिरीले एउटा कुरा भनेको छ, भारतको चीनसँग सीमा विवाद थियो, भारतको पाकिस्तानसँग सीमा विवाद थियो, भारतको बङ्गलादेशसँग सीमा विवाद थियो, भारतको नेपालसँग सीमा विवाद। भारतले सीमा विवादकै कारण चीनसँग युद्ध लडिसक्यो, भारतकोले के अरे पाकिस्तानसँग सीमा विवादकै कारण अहिलेसम्म युद्ध लडिराखेको छ। तर भारतले नेपाल र बङ्गलादेशमा चाहिँ कहिले पनि युद्ध लड्ने, कहिले पनि त्यो चाहिँ भनौँ न मनसाय उसले व्यक्त गरे।
देखाएन, मनसाय बुझिएन पनि, देखाएन पनि।
किन भन्दाखेरि बङ्गलादेश र चाहिँ नेपालसँग भारतको एउटा मित्रवत एउटा सांस्कृतिक सम्बन्ध छ र हाम्रो भू राजनीतिक अवस्था पनि यस्तो छ कि हाम्रो खुल्ला चाहिँ बोर्डर छ होइन, हामी एक अर्काको देशमा जानको लागि हामीले कसैको अनुमति चाहिँदैन।
हजुर,
त्यही कारण यो कारणले गर्दा पनि अब भारतमा पनि हाम्रा नेपाली मूलका मान्छेहरू टन्न चाहिँ काम गरिरहेका छन्, अब यहाँ नेपालमा पनि तपाईँको चाहिँ भारतीय मूलका लाखौँ लाख मान्छे काम गरिरहेका छन् र दुई देश बिचको चाहिँ एक प्रकारको चाहिँ तनावपूर्ण चाहिँ सम्बन्धले ती मानिसहरूको जीवनमा अलिक प्रतिकूल असर पर्छ।
हुँदैछन्।
त्यस कारणले जति पनि जस्तो सुकै पनि समस्या होस् ती समस्याहरू वार्ताबाट समाधान हुन्छ। र अहिले जुन नेपालको विदेश सचिव स्तरमा भारत र नेपालको बिचमा एउटा यो सीमा विवादको बारेमा छलफल गर्ने एउटा समिति बनाएको छ र त्यो समितिले पनि स्पष्ट गर्यो कि नेपालमा र भारतको बिचमा भएका जति पनि सीमा विवाद छन् ती 98% सबै सल्टिसके, समाधान भइसके। अब मात्र दुईटा ठाउँ, एउटा कालापानी र सुस्ता हो र यो पनि वार्ताबाट नै टुङ्गो लाग्छ भन्ने कुरामा भारतका नेताहरू पनि विश्वस्त छन् र हामी पनि विश्वस्त। तर अब यहाँ कसले बिगार्यो भन्दाखेरि भारतको अति हिन्दूवादी नरेन्द्र मोदी, जसको चरित्र हिन्दूवाद लाद्ने छिमेकी मुलुकहरूमा, त्यो चरित्र केपी ओलीको चाहिँ खोक्रो राष्ट्रवादले गर्दाखेरि नेपाल र भारत बिचको चाहिँ जुन एउटा मैत्रीपूर्ण सम्बन्ध छ त्यो खलल हुने अवस्था आयो। त्यस कारणले हामी जस्तो सानो मुलुक, दाहिनेपट्टि चाहिँ ठुला चाहिँ चिन, बायाँपट्टि चाहिँ के अरे भारत, यस्तो अवस्थामा चाहिँ यस्तो मुलुकमा भएको मानिसहरूले एउटा कूटनीतिक सन्तुलनलाई कायम गरेर आफ्ना कुराहरू चाहिँ राख्न पर्छन्। अब हामीसँग के अरे त्योभन्दा अर्को विकल्प हामीसँग के छ त, होइन?
हजुर, हवस् त, अब एकदमै यो राजनैतिक समसामयिक विषयमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, त्यसको लागि तपाईँको सञ्चार माध्यम र यो अन्तर्वार्ता हेर्ने लाखौँ लाखजना दर्शकहरूलाई फेरि पनि अभिवादन गर्न चाहन्छु। जय मातृभूमि।